यो यस्तो लेप्चे हान्ने हो, सिग्नेचर पनि भन्नुहुन्छ होला।
ए सब मेरो त मेटेछ नि।
त्यो अब त्यो पछि भन्छु म तपाईँहरूलाई होइन, बिहे नै भएको छैन अनि कसरी त्यो सिन्दुर पोते लाउने त मैले। पर हिजो हामी आएको बाटो ऊ त्यहाँ यताबाट आएको, ऊ त्यहाँ गाडी आउँदो रहेछ, कस्तो लागिरहेछ। यहाँ पसल रहेछ। सो साथीहरू सबैजनालाई फेरि पनि welcome back to my vlog lasso. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु साथीहरू। र आज चाहिँ म कहाँ छु त भने अहिले चाहिँ हामी छौँ वाराङ्गी अरे, यहाँ चाहिँ वाराङ्गी भन्दो रहेछ। अनि हामी चाहिँ
लेटाङ नगरपालिका।
लेटाङ गाउँपालिकाको वाराङ्गीमा नगरपालिकाको वाराङ्गी भन्ने ठाउँमा छौँ अहिले चाहिँ होइन।
नगरपालिका।
तपाईँहरूले भ्यू गर्न सक्नुहुन्छ साथीहरू। अनि त्यही हो। र आज विशेष कन्टेन्ट के रहनेछ भनेर तपाईँहरूले त्यो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होइन। र सो आजको भिडियोलाई स्टार्ट गरौँ है त भन्दै, आजको मौसम चाहिँ एकदम कस्तो भन्नु, अब हिजो आउँदा चाहिँ पानी परिरहेको थियो, आज चाहिँ हुस्सु लागिरहेछ। अब गाउँघरको भनेको यस्तै हुन्छ है मौसम चाहिँ होइन। र हामी चाहिँ यहाँ एकछिन तलतिरसम्म जाँदैछौँ र तलतिरदेखि चाहिँ बाइकमा जानेछौँ। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ आउनु त, स्वागत छ तपाईँलाई मेरो भ्लगमा,
हेलो,
नमस्कार भन्नु।
नमस्कार।
अनि हामी कहाँ जाँदैछौँ अरे अहिले चाहिँ?
अहिले हामी वडा कार्यालय।
ए वाडामा जाँदैछौँ। र अब अगाडि नै सबै नभनौँ होला होइन, भरे भरे बुझ्नुहुन्छ, सरप्राइज पनि हुन्छ नि त तपाईँहरूलाई होइन, त्यही भएर चाहिँ अगाडि नै नभनेको होइन। सो आजको भ्लगतर्फ लागौँ। र आजको दिन चाहिँ अब कस्तो मजाले कस्तरी बनाउला भन्ने मेरो सोच थियो नि त होइन, छ्या तर पनि ठिकै छ होइन। अब यो मोमेन्टलाई म गर्छु क्या, क्याप्चर गरेर कसरी बनाउने होइन, त्यो बनाउने प्रयास गर्नेछु।
हल्का हुस्सु लागिरहेछ, अरू केही छैन।
बनाउने प्रयास गर्नेछु। अहिले देखाउन नसके नि भरे म तपाईँहरूलाई यहाँको गाउँको सिनहरू देखाउने प्रयास गर्नेछु साथीहरू।
ठ्याक्क अहिले चाहिँ हुस्सु लाग्यो नि त, अनि बिहान कस्तो दामी खुलेको थियो।
अन्त हेर्नुहोस् त, यसरी हुस्सु पहाडतिर त छिटो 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 कुद्छ क्या। अनि त्यही हो, हामी दुईजना चाहिँ कहाँसम्म हिँडेको अरे हामी अहिले होइन, हिँड्दै चाहिँ हाम्रो चाहिँ कहाँ यहाँ स्कुलसम्म होइन त।
वडा कार्यालय हामी चाहिँ हिँड्दै हाम्रो अब यहीँ
अनि त्यहाँदेखि चाहिँ हामी
बाइकमा जानेछौँ।
बाइकमा जान्छौँ है,
त्यसपछि आज बाइकमा गएर तल काम गरेर काम सकेर फेरि हामी बाइकमै आउनेछौँ।
आउँछौँ।
अलिक अब अफरोड छ नि त यता बाटो, त्यही भएर चाहिँ आफूलाई अलिक कन्फिडेन्स नभएर चाहिँ अब साथीहरूको बाइकमा जानुपर्ने हुन्छ।
त्यही हो।
हामीले लिफ्ट मागेर केटाहरूलाई भनेर होइन,
हामीले ल्यायौँ न, यो बाटो यस्तो छ र धेरै सामान पनि भयो।
यस्तो बाटो छ,
अनि त्यही भएर हामीले चाहिँ बाइक नल्याएको, हामी चाहिँ गाडीमै आएको।
गाडीमै आएको अवस्था।
त्यही भएर हामीले गाडीमै आएको। अनि यहाँनिर
फेरि हामी तिनजना भयो नि त, तिनजना पनि भइयो।
सामानहरू पनि धेरै भयो होइन। अनि त्यही भएर चाहिँ हामी गाडीमै आएको साथीहरू। अनि त्यही हो, हेर्दै गर्नु होला भिडियो के कस्तो लाग्छ होइन। बनाउँदैछु, जति सक्दो बनाउने प्रयास गर्छु होइन, सकेसम्म।
यसो सल्लाह सुझाव दिनु पर्यो होइन, कुन कन्टेन्ट ल्याउँदा चाहिँ राम्रो हुन्छ भनेर, कुन कन्टेन्ट चाहिँ नराम्रो हो भनेर होइन। अब सर चाहिँ यहाँ हुनुहुन्छ,
भन्नु पर्यो होइन। ल ठ्याक्कै आइपुग्यो, हामी चाहिँ घरमा आइपुग्यौँ होइन। ल भरे बिच बिचमा भेटौँ है ल साथीहरू। कति जाडो छ नि यहाँ त। अनि हामी चाहिँ अब स्कुलमा आइपुग्नु लाग्यौँ। यहाँनिर यहाँ सर हुनुहुन्छ होइन, हामीलाई लानुहुने सर पनि जानुहुन्छ।
सर र एकजना भाइ, दुईवटा बाइकमा जाने हामी।
अनि सर पनि हुनुहुन्छ, अनि ऊ सर पनि जानुहुने रे साथी। अनि यो स्कुल तपाईँ पढे हो?
यो स्कुलमा पढेको, यहाँ हामी नर्सरीदेखि पढेको 5सम्म छ यहाँ।
कतिसम्म छ यहाँ? ए यहाँनिर पनि घर रहेछ, घरै होइन कि क्यान्टिन हो?
घरै हो।
ए यहाँ घर रहेछ, अनि यता रहेछ।
बुहारी कता गयो राजन? ए अफिसतिर।
ए ल साथीहरू त्यस्तै हो, अब स्कुलमा हल्ला हुन्छ, हो हल्ला हुन्छ होइन।
एकछिन स्किप गरौँ होला।
यहाँ चाहिँ मैले नर्सरीदेखि 5सम्म यहीँ पढेको हो, देखाइदेऊ यहाँ।
ए 5सम्म यहीँ पढ्नुभएको तपाईँ?
5सम्म यहाँ, त्यहाँबाट 6बाट 10सम्म तल, 10बाट फेरि 11, 12 लेपाङ।
ए अनि साथीहरू म चाहिँ यहाँ पर्खेर बसिरहेको छु। उता बाइक लिन जानुभएको छ दाइ, अङ्कलहरू चाहिँ, अङ्कल भाइ चाहिँ होइन। म चाहिँ यहाँ अफिसमा पर्खेर बसिरहेको छु। एकछिन टाइम लाग्छ भन्नुभएको छ होइन, त्यही हो। अनि मैले भिडियो बनाउँदा ए हामी दुईजना चाहिँ भाइ र म चाहिँ यहाँ हिँड्दैछौँ होइन, दुईजना चाहिँ पछि छौँ।
हुँदैन
बाटो चाहिँ यहाँ यस्तो रहेछ, यस्तो हुँदैछ, उता जाँदै हुनुहुन्छ दुईजना चाहिँ। एकछिन हेर्नु न तपाईँहरू पनि भनेर यसो होइन, कस्तो कस्तो हुँदो रहेछ, के के रहेछ त, कस्तो कस्तो ठाउँ रहेछ त भनेर भ्यू गर्नु न त भनेर बनाउँदैछु होइन। यो दाजुहरू पनि हुनुहुन्छ, यसो साथी जस्तै बोल्नुहुन्छ दाजुहरू पनि होइन, सपोर्ट गर्नुहुन्छ क्या। कति दाजुहरूले युट्युबमा यस्तो बना, त्यो यस्तो गर्न, अनि तैँले गर्न किन गर्नु छोडेको भन्दै कराउनुहुन्छ क्या, सपोर्ट गर्नुहुन्छ क्या। अनि त्यो भनेको आफ्नो आफ्नो हेराइ हुन्छ क्या, मान्छे जस्तो हुन्छ त्यस्तै गर्छ क्या।
हो नि।
सो यहाँ बनिँदैछ हाम्रो चाहिँ चिज
त्यसलाई भरे भित्र
हुन्छ होला। यता हुनुहुन्छ, सर त उता हुनुहुन्छ।
होइन, ताप्लेजुङ पुग्नु त फिदिमदेखि त धेरै गाह्रो पो होला त हौ
गाह्रो छ नि भने यताबाट त नि बेलटामबाट ठिकै
नि,
हामी चाहिँ यहाँ बसिरहेको छौँ।
एक दिनै लाग्छ।
ठ्याक्कै नि। यसको लागि के के को गर्नु पऱ्यो भने
रिस्ता
यसको फोटो चाहियो होइन, यसको त छ फोटो गर्नु।
सुधार्नु मिल्दैन त्यो। पानी पर्यो आज पनि, जहिले चाहिँ पुरै पानी परिरहेछ। अनि यता स्कुल पनि रहेछ यहाँ होइन, गाविस छेउमा। हाम्रो चाहिँ अलिक पर छ है स्कुल चाहिँ, कति हुन्छ 2-3 मिनट।
हाम्रो मेरो आफ्नो मान्छे यहाँ पढेको अरे भनेर सुन।
तपाईँ पढ्नुभएको भन्नुभएको होइन यहाँ? कतिसम्म छ अरे यहाँ?
म यहाँ 10सम्म पढेको, 6देखि 5सम्म माथि, ए 4सम्म माथि पढेको, यहाँ 5देखि अनि 10सम्म यहीँ पढेको मैले, एसएलसी यहीँबाट दिएको।
यहाँ पढ्नुभएको तपाईँ? यस्तो थिएन होला डिजाइन तर होइन स्कुल।
छैन पहिले हामी पढेको यहाँ माटोको भवन थियो दुईवटा तिनवटा,
यहाँको स्कुल यस्तो छ होइन, हाम्रोतिर त्यस्तो छ।
अनि
जो क्यालकुलेसन साथीहरूको ठाउँ अनुसारको होइन। हाम्रो पनि माटोकै छ स्कुल त, तर अहिले चाहिँ बनाउँदैछ, बिल्डिङ बनाइसक्यो हाम्रोतिर पनि। 8सम्म थियो, 10सम्म बनाएको छ अहिले।
यो मन्दिर
ल है, छुट्टी भएछ त नि मिसको त तपाईँको साथी।
मिस छुट्टी भयो ल।
अनि त्यही हो साथीहरू, पानी परिरहेछ,
किन लागि तिमी हिँड्नुपर्छ उठ्का चाहिँ उता के भएको? ल ल ल
साथीहरूसँगै पढेको।
मिस भइसक्यो नि हौ सँगै पढेको साथीहरू।
अनि त्यही हो, पानी पर्दैछ। के भएको यसपालि त धरानमा पनि पानी परेर आज फेरि गाडाङगुडुङ चट्याङ त्यो बनिसकेपछि क्या हाम्रो त्यो देखाउनु पर्ने है डकुमेन्ट बनेको।
पानी पर्दैछ।
हाम्रो बनिसक्यो आजदेखि चाहिँ भन्ने पुरै एक्साइटेड। तपाईँ एक्साइटेड हुनुहुन्छ है पुरै? म चाहिँ यति धेरै एक्साइटेड छैन है साथीहरू। यहाँ हामीले चाहिँ बाइक चाहिँ यहीँ राखेको छौँ, अनि यता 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 माथि चढाएको छ कि अब कसरी जाने भनेर हेर्दैछौँ, गाडीमा पनि जानु पर्ला जस्तो छ अबको अवस्थामा। त्यही हो, भित्र गएर बस्नु मान्छे नेट चलाउने साथीहरू। अब हाम्रो काम सक्यो, हिँड्न लाग्यो।
यसै दिन्छ
यो पैसा काटेर मलाई भिजा दिनु नि, अनि जाउँ हामी हिँडेर जाउँ। 4 बजी हुन्छ 5 बजी होला नि।
हामी त 5 बजीसम्म त बस्छौँ, हामी त झन् 5 बजी ठाउँमै हाम्रो टाइम
ठिकै 4।
हाम्रोतिर त 4:30 4:20तिरै बन्द गरिहाल्छ।
4 मात्रै होइन, हाम्रो त 5 बजी।
हामी त्यो हतार हतार गरेर ढिलो बेलुका गयौँ भने मात्रै, नत्र
क्यामेरा जडान छ।
अब हामी जान्छौँ, निकालिदिनु न अरे, सिधा बनाइदिइराख्नु।
क्यामेरा भरे चाहिँ चट्ट फोन गरिदियो, कता गयो हो भन्ने भन्यो भने
ए रहेनछ नि त, निकाल्नु बाइक बिस्तारै निकाल्दै हुनुहुन्छ भाइ।
अहिले पानी
जाउँ अब उता जानुहुन्छ,
पेमेन्ट सर यहाँको डन होइन, तिमीले जे भन्यो त्यो मान्नु सच्ची छैन नि।
भाइले पनि निकाल्दै हुनुहुन्छ। खाजा खाएर यहाँनिर हामी चाहिँ
र 3-4 एपिसोड मात्रै देखियो। अनि कान्छालाई
लाइन आएको
गिल्टे गर्दै हुनुहुन्छ।
पछि बोलाएर होइन, तल्लोपट्टि त्यो फेरि त्यो धन्न त्यो उसमा जालीमा के अरे कम्पाउन्डको जालीमा चाहिँ टच भएको छ क्या, त्यो भएको भए
अघि पनि
फेरि पानी पर्ला जस्तो छ साथीहरू यहाँ चाहिँ।
त्यो भुइँमा झरेर।
पर हिजो हामी आएको बाटो ऊ त्यहाँ यताबाट आएको, ऊ त्यहाँ गाडी आउँदो रहेछ, कस्तो लागिरहेछ। यहाँ पसल रहेछ। अनि यहाँ होटलमा खाएर हामी चाहिँ, मैले चाहिँ बदाम जुस खाएँ। अब हामी चाहिँ जान्छौँ घर, 5 पनि बजिसक्यो, के गर्दै हो घरमा। यहाँ गाडी पनि आइपुग्यो। यस्तो गाडीहरू चाहिँ धेरै चल्दो रहेछ यता, ल्यान्ड रोभरहरू चाहिँ हाम्रोतिर चाहिँ चल्छ होइन। यता चाहिँ ल्यान्ड रोभरहरू धेरै चल्दो रहेछ, पिकअपहरू। यस्तो पसल छ यहाँ। अनि यहाँ यस्तो घर छ, उस्तै उस्तै हो, तर हाम्रोतिर धेरै माटोको घर हुन्छ है। ठाउँ चाहिँ यस्तो।
कता कता हाल्छ हौ यिनीहरू गाडी, आम्मा बुम छिराउँछ त हौ।
अन्त है
अन्त
हेर्दा हेर्दा कति बजिसक्यो,
ओइ बाइक छ हौ,
5:29। हामीलाई अगाडि जानु दिनु नि है, भन्नु न। उनीहरू त हामीभन्दा छिटो जानु सक्दैन त,
ओइ केटा तिमीहरू रेला नगर त, छिटो गाडी साइड देऊ न, कस्तो खालको व्यक्तिहरू हौ।
उनीहरू हामीभन्दा छिटो जाने नै होइन, होइन बाइकभन्दा छिटो जानै सक्दैन।
अन्त
है साथीहरू यस्तै छ जिन्दगी। आमामामा, हाम्रोतिर भन्दा त नराम्रो है बाटो त।
यो पानीले झन् बाटो सबै खाल्डाखुल्टी बनाएको छ है।
अँ रहेछ है, बिस्तारै जान्छ खाल्टाखुल्टीतिर त। बित्थामा झ्याममा पसेर है, पल्सरको त हुनै हुँदैन। यसको टायर फेरि होइन चिप्लेर, त्यो अर्को एउटा हुँदो रहेछ झन् साह्रो चिप्लिँदो रहेछ।
अनि
झन् पो जान्छ त यति यत्रो उकालोमा होइन, इन्जिन तातेर। आम्मा स्कुटरहरू त यहाँ त चल्दैन है, अप्रिला त चल्छ होला।
चल्दैन, चले पनि ढुक्कै हुन्छ नि भने।
अन्त ठोकेर होइन, कत्रो कत्रो छ।
त्यही अफै हुन्छ क्या सबैले, त्यही भएर जनता नै दिइहाल्छ।
र अहिले चाहिँ 6 बजिसक्यो साथीहरू। अनि यहाँनिर एनसेलको टावर रहेछ। अनि यो टावरको खै कति 500 मिटर होला वरिपरि चाहिँ त्यति राम्रो टावर आउँदैन क्या, त्यो चाहिँ मलाई पनि थाहा छ। र एनसेलको टावर त छ, खासै राम्रो चल्दैन नेट होइन, यहीँ घर छेउमै।
हाम्रो चाहिँ घर छेउमै टावर छ, त्यही भएर नेट चल्दैन भन।
तर डेन्जर हुन्छ है यस्तो टावरहरू घर छेउमा हुनु भनेको राम्रो होइन नि फेरि एउटा चाहिँ।
यो पाहाडको घर छेउमै नेट छ।
अर्को कुरा। अनि र अहिले म भ्लग इन्ड गर्न आएको हामी चाहिँ होइन, अनि लास्टमा भनौँ है तपाईँहरूलाई हामी कहाँ गएको थियौँ भनेर, किन गएको थियौँ गाविस भनेर, वाडामा किन गएको थियौँ भनेर। यहाँ हेर्नुहोस्, बुझिसक्नु भयो होला। तपाईँको पनि देखाउनु त है, यस्तो यो यस्तो लेप्चे हान्ने हो सिक्ने त पनि।
ए सब मेरो त नेटै छ नि।
अनि सब हुनुभयो होला, ठिकै छ। नेक्स्ट भिडियोमा भन्छु होइन, आज टाइम मिलेन। ल ऊ त्यो गर्दै गर्नु। अनि फेरि भन्नुहुन्छ होला किन यस्तो भइसकेपछि पनि किन ऊ नलगाएको सिन्दुर पोते भन्नुहुन्छ होला। त्यो अब त्यो पछि भन्छु म तपाईँहरूलाई होइन, के भइरहेछ बिहे नै भएको छैन अनि कसरी त्यो सिन्दुर पोते लाउने त मैले।
सिन्दुर पोती गर्न बाँकी छ।
अनि त्यही कमेन्ट चाहिँ आउँछ होला जस्तो लाग्यो मलाई, अनि त्यही भएर मैले भनेको होइन।
र अब चाहिँ कस्तो चिसो चिसो छ होइन साथीहरू, चिसो चिसो महसुस गर्दैछु। अनि खाना खानु जानु पनि छ, ढिलो भइसक्यो। हामी चाहिँ आउँदा आउँदै 6 नै बजिसक्यो। पानी परेर कि अघि गाडाङ गुडुङ चट्याङ हानेर चाहिँ ढिलो भएको क्या, निकै 1 घन्टा जस्तो वेट गऱ्यौँ क्या हामीले। अनि त्यही भएर चाहिँ हो। र आजको भ्लग कस्तो लाग्यो भिडियो सपोर्ट गर्नुहोला, फुल सपोर्ट गर्नुहोला साथीहरू। अब पानी पर्ला पर्ला जस्तो गर्दैछ अहिले पनि, र त्यस्तै हो। म त 10 दिन बोले पनि 10 दिनै भिडियो बनाएँ भने मैले त सकाउँदिनँ होइन, दिउँसैभरि बोल्दा पनि म सकाउँदिनँ, त्यो तपाईँहरूलाई थाहा छ। म गफ दिनु पऱ्यो भने दिएको दिएको गर्छु, परेन भने फेरि बनाउँदिनँ होइन। कहिलेकाहीँ ढिलो धेरै हुन्छ होइन बनाउँदा बनाउँदै कन्टेनहरू। त्यही हो, सल्लाह र सुझाव दिँदै गर्नुहोला, कस्तो बनाउने कस्तो कस्तो ल्याउने त अबको दिनमा भनेर। ल thank you all, love you all. स्वस्थ रहनु होला, व्यस्त रहनु होला। तपाईँको भन्नु केही छ?
मेरो केही छैन अहिले, म थकित छु
के भएर थकित भएको त?
हिँडेर।
ए उयहीँबाट आउँदा पनि थकित?
बाइकमा बस्दा समाउनु पर्यो, साथीहरूले त्यस्तै उडाउँछ बाइक यस्तो बाटोमा फेरि, त्यही भएर म चाहिँ थकित छु अहिले।
आम्मामामा। ल
अहिले भन्ने कन्डिसन छैन मेरो।
ए नि त लै माथि पाहाडमा चाहिँ कि दह्रो हिँडाइदिनु पऱ्यो, त्यो तलदेखि कि माथिसम्म हिँडाइदिनु पऱ्यो, त्यो खोलादेखि माथि टुप्पासम्म हिँडाइदिनु पऱ्यो भोलि पछि। त्यही हो साथीहरू, के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन। त्यस्तै हो, अब कहिले राम्रो ल्याइन्छ कहिले त्यस्तै हुन्छ।
को को हौ यिनीहरू?
अनि यति भन्दै
नमस्कार है भाउजू।
नमस्कार। अनि यति भन्दै स्कुलेहरू उता, अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु म चाहिँ होइन।
भर्खर आइपुगेको है। त्यसो भने।
फेरि पनि भोलि भेटौँ। भिडियो अलिक ढिलो छिटो अपलोड हुन्छ होइन, तर मैले यो बनाएर चाहिँ रेगुलर लगाइदिन्छु होइन। जब बनिसक्छ तब चाहिँ रेगुलर लाउँछु। साथीहरू अब घरमा के गर्दै हुनुहुन्छ? गाह्रो पर्यो साथीहरू। ल see you again, lots of love. कुकुर समेत लिन आएछ हामीलाई त है, माथि गइसक्यो। ल सी you again, फेरि पनि भेटौँ नयाँ कन्टेन्टको साथमा भन्दै lots of love, thank you, love you all.